जापान काण्डबाट चर्चामा आएका कोशी प्रदेशका मन्त्री लीला बल्लभ अधिकारी प्रहरी कसैको दबावमा नपरे अबको केही दिनमा यिनको हातमा हत्कडी लाग्नेछ। त्यसपछि त प्रदेश मन्त्री प्रहरी खोरमा। तर त्यो सम्भावना कम छ, किनकि उनी मोरङ 2 को खबाट निर्वाचित एमालेका सांसद हुन्। प्रधानमन्त्री ओलीका निकटस्थ भएकैले उनले छुट पाउने सम्भावना प्रबल छ। उनी गएको जेठ 4 गते मन्त्री बनेका थिए। अनुमति बिना जापान गएको हल्ला खल्ला भएपछि राजीनामा गरेका अधिकारीले आफू नैतिकवान भएकाले राजीनामा गरेको दाबी गरेका छन्। तर खाँटी कुरा अर्कै छ। यिनी आफू अनुमति बेगर जापान त गए गए, सँगै अरू 3 जना युवाहरूलाई समेत सचिवालयका सदस्यहरू भन्दै जापान पुर्याएका थिए। तर ती सचिवालयका सदस्यहरू थिएनन्। नक्कली कागजात बनाएर ती 3 युवाहरूलाई मानव तस्करी गरेर जापान पुर्याइएको थियो। यो प्रकरणमा ती 3 जना सहित 6 जना पक्राउ परिसकेका छन्। अब पालो मन्त्री लीला बल्लभ अधिकारीको। मानव तस्करीको आरोपमा उपसभामुख इन्दिरा राणा मगरलाई पदमुक्त गरी जेल हाल्न खोजेको अस्ति भर्खरकै राजनीति हो। जब काङ्ग्रेस एमालेको सरकार बन्यो त्यसपछि प्रधानमन्त्री ओलीले उपसभामुखलाई मानव तस्करीको किचलो झिकेर महाअभियोग लगाउने सम्मको कोसिस गरेका थिए। जबकि उपसभामुख तस्करहरूको फन्दामा परेर राजदूतावासमा एउटा चिठी मात्रै लेखिएको घटना थियो। मानिस विदेश पुर्याउने सम्मको काम भएको पनि थिएन। अहिले त स्वयं मन्त्रीको पछि लागेर सँगसँगै 3 युवाहरू जापान पुगेर फर्किएका छन्। यस्तो अवस्थामा एक क्षण पनि ढिलो नगरी अधिकारीलाई खोरमा हुलिसक्नु पर्ने थियो। तर ओली सरकारको विशेषता नै हो आफ्नालाई छानी छानी काखमा राख्ने, अर्कालाई खोरमा हुल्ने। मन्त्रीसँगै जापान जानेहरूमा खोटाङ घर भएका 36 वर्षीय दावा शेर्पा, खोटाङकै जनक राई र रसुवा घर भएका 22 वर्षीय कञ्चन देवकोटा छन्। उनीहरूलाई जापान पुर्याउन सहयोग गर्ने अरू 3 जना मध्ये धादिङ घर भएका 34 वर्षीय महेश पाण्डे, नुवाकोट घर भएका 23 वर्षीय जुगल रिजाल र दोलखा घर भएका 30 वर्षीय वीरबहादुर छन्। उनीहरू पनि प्रहरीको नियन्त्रणमा परिसकेका छन्। कार्तिक 14मा मन्त्री सहित जापान पुगेका 3 जनालाई टोकियो स्थित जापानको अध्यागमन कार्यालयले डिपोर्ट गरेको थियो। काठमाडौँ विमानस्थलमा ओर्लिएपछि 3 जनालाई अध्यागमन कार्यालय र त्रिभुवन विमानस्थल सुरक्षा कार्यालयले नियन्त्रणमा लिएर उपत्यका अपराध अनुसन्धान कार्यालयलाई जिम्मा लगायो। तर मन्त्री अधिकारी विमानस्थलबाट बिना कुनै अवरोध झन्डा हल्लाउँदै बाहिर सवारी भए। जापान भ्रमण अवैध भएको भन्दै चर्को आलोचना भएपछि उनले आज राजीनामा दिएका छन्। यसरी मन्त्री वा उच्च पदस्थहरू वैदेशिक भ्रमणमा जान परे मन्त्री परिषदबाट अनुमोदन हुन जरुरी छ। तर लीला बल्लभ अधिकारी राज्यको कुनै निकायबाट अनुमति नलिई आफू खुसी जापान गएका थिए। मानव तस्करीको यो काण्डमा परिसकेका लीला बल्लभ अधिकारीले अब राजीनामा गरेर मात्र यो काण्डबाट छुटकारा पाउने छैनन्। पक्राउ परेकाहरूले मन्त्री अधिकारीकै डिजाइनमा यसो गरिएको बयान दिएका छन्। सो आधारमा लीला बल्लभ अधिकारी पक्राउ पर्नुपर्ने हो, तर शक्तिको आडमा अधिकारी प्रहरी खोर पुग्नबाट जोगिने सम्भावना छ। उनीहरूमाथि जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरिरहेको छ। आरोपीहरूलाई उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेर मुद्दा चलाउन पठाएको काठमाडौँका एसएसपी बसन्त रजौरेले बताएका छन्। मानव तस्करीको यो जापान काण्डमा आर्थिक लेनदेन पनि भएको प्रहरीले तथ्यहरू फेला पारेको छ। जापानबाट डिपोर्ट भएर आएका दावा शेर्पाको साथबाट प्रहरीले खोटाङ स्थित ऐसुलेखर्क गाउँपालिका वडा नम्बर 2 को वडा सदस्यको परिचयपत्र बरामद भएको छ। कञ्चन देवकोटा र जनक राईको साथमा कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहायकको परिचय पत्र प्रहरीले बरामद गरेको छ। सो परिचय पत्रको आधिकारिकताबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। काठमाडौँ प्रहरीले अहिले लिखत सम्बन्धी कसुरमा म्याद लिएर यिनीहरूमाथि अनुसन्धान गरिरहेको छ। मन्त्रीसँगै अरू 3 जनालाई सांस्कृतिक कार्यक्रमको आवरणमा जापान पठाउने अरू 2 जना फरार छन्। फरार आरोपीहरूलाई पनि प्रहरीले खोजिरहेको छ। जापान काण्डले लहरो पहरो तानिने स्थिति पैदा भएको छ। राजीनामा गरेर पनि मन्त्री लीला बल्लभ अधिकारीले छुटकारा पाउने स्थिति छैन। उनको निद हराम भएको छ।